कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 2081 असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? कर्कट राशिका लागि 2081 असार महिनामा के कस्तो क्षेत्रबाट राम्रो हुँदैछ, के कस्तो क्षेत्रबाट लाभ मिल्दैछ, के कस्तो क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ र के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, अलिकति सतर्क रहेर आफू अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अनि गएर कर्कट राशि हुने महानुभावहरूका लागि अबको समय के गर्दा राम्रो, के गर्दा नराम्रो, कति गते राम्रो असारको दिन नै तोकेर, कति गते नराम्रो ख्याल गर्नुपर्छ, कति गते मध्यम किसिमको छ, कति गते सामान्य छ, त्यो दिन तोकेर बताउनेछौँ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, हैन, शैक्षिक क्षेत्र, वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध, व्यापार, वैदेशिक यात्रा, स्वदेशको यात्रा, जागिर, बढुवा सरुवा, विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर हरेक विषयमा हरेक पक्षमा हामीहरू चर्चा गर्नेछौँ। आफ्नो राशिफल सुनिसके पछाडि, हेरिसके पछाडि यस्तै कर्कट राशि हुने महानुभावहरूलाई पनि भिडियो सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। आदरणीय श्रद्धालु भक्तजनहरू, आज हामीहरू असार महिनाको मासिक राशिफल अन्तर्गत चारौं राशि कर्कट राशिको विषयमा विशेष चर्चा परिचर्चा गर्दैछौँ र कर्कट राशिका लागि यो असार महिनामा के कस्तो फल प्राप्ति हुँदैछ भन्ने विषयमा सबैभन्दा पहिला त ग्रह गोचरको विषयमा जानकारी गराउन चाहे। कर्कट राशि लग्नबाट द्वादश भावमा सूर्य ग्रहको ग्रहगोचर र शुक्र ग्रहको ग्रहगोचर रहनेछ। यद्यपि शुक्र ग्रहको असार 21 गते पछाडि राशि परिवर्तन भएर लग्नमा ग्रहगोचर हुनेछ। असार महिनाभर द्वादश भावमा सूर्य ग्रह रहिरहँदाखेरि सूर्य ग्रह द्वादशको सूर्यलाई त्यति राम्रो मानिँदैन, तर लाभस स्थानमा बृहस्पति ग्रहको बसाई, कर्म स्थानमा मङ्गल ग्रहको बसाई र भाग्य स्थानमा राहु ग्रहको बसाई अनि गएर अष्टम भावमा शनि ग्रहको बसाई रहेको छ। तृतीय भावमा केतु ग्रहको बसाईलाई पनि राम्रो मानिन्छ। यद्यपि द्वादशको सूर्य राम्रो नभए तापनि कर्मस्थानमा दशम भावमा गएर मङ्गल ग्रह स्वगृही भएर मेष राशिमा बसेको कारणले असार महिनाभर रुचक नाम गरेको राजयोग पनि छ। कर्कट राशि हुने महानुभावहरूका लागि अब 81 साल पुरै शनि ग्रहको अडैया दशा पनि छ, यो कुरा तपाईहरुले बिर्सिनु हुँदैन। अब कर्कट राशि हुने महानुभावहरूका लागि सबैभन्दा राम्रा पक्षका विषयमा चर्चा गरौँ। सबैभन्दा सुरुमा राम्रा पक्षको विषयमा चर्चा गर्छु, त्यसपछि नराम्रा पक्षमा पसौँला। कर्म स्थानमा जुन किसिमले मङ्गल ग्रह बसेको छ, यसले रुचक नाम गरेको राजयोग बनाएको छ। राजयोग नाम भनेको राजयोग, राजयोग भनेको आफैमा सार्वभौमता, आफैमा सफलता प्राप्त हुने समय। त्यसैले गर्दाखेरि कर्कट राशिका लागि असार महिनामा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यसमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। असार महिनामा तपाईले विभिन्न क्षेत्रबाट, त्यो परिवारमा होस् अथवा जागिरमा होस्, व्यापारमा होस्, कुनै पनि क्षेत्रमा तपाईले जिम्मेवारी थपिएको महसुस गर्न सक्नुहुनेछ। नेतृत्व बढेको, जिम्मेवारी थपिएको महसुस हुनेछ भने त्यस्ता कुनै पनि किसिमका विशेष चुनावहरू हुँदैछन् भने त्यहाँ तपाईँ मन्त्री अथवा सचिव सरहको पद तपाईले प्राप्त गर्न सक्नुहुन्छ, जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ, राज्य सत्तामा तपाईँ पुग्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। त्यस्तै गरेर यो जुन मङ्गल ग्रहको दशम भावमा बसाइ छ, यसले कर्मसिद्धि भन्छ। कर्मसिद्धि भनेको हामीले कुनै पनि कर्महरू गरेका छौँ, कामहरू गरेका छौँ, यसभन्दा पहिला तपाईँ हामीले गरेका काममा सफलता मिलेको हुँदैन, त्यसमा चाहिँ बारम्बार विभिन्न किसिमका बाधा अवरोधहरू आइरहेका हुन्छन् भने अबको समयमा यो असार महिनाको समयमा तपाईँको त्यो काममा सफलता मिल्छ। यसभन्दा पहिला कुनै पनि काम रोकिएका थिए, काम बनेका थिएनन्, हैन, काममा चाहिँ असफलता मिलिरहेको थियो, बिचैमा रोकिएका छन् भने त्यस्ता कार्यलाई असार महिनामा तपाईँले पुनः अगाडि बढाउँदाखेरि त्यस्तो कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग बनेको छ। त्यस्तै गरेर जागिरे जनहरूका लागि यो एउटा राम्रो पक्ष हो। चाहे तपाईँ सरकारी क्षेत्रमा काम गर्नुहोस्, चाहे तपाईँ निजी क्षेत्रमा, पब्लिक होस् अथवा प्राइभेट, तपाईँले जहाँ जागिर जे काम गरे पनि त्यहाँनिर तपाईँको बढुवा प्रमोसन हुन सक्ने योग अत्यन्तै प्रबल मात्रामा बनिराखेको छ। यही समयमा कुनै परीक्षा प्रतियोगिताहरू परिरहेका छन् असार महिनामा भने तपाईँले अझ विशेष मेहनतका साथ अगाडि बढ्नुहोस् र गणेशजीको सानो पूजा लगाएर अगाडि बढ्नुभयो भने अझ त्यसले राम्रो गराउने भयो। मङ्गल ग्रह राम्रो छ, हनुमान चालिसा पाठ गर्ने, गणेशजीको पूजा गर्ने गर्दाखेरि अझ राम्रो तपाईँहरूका लागि हुन्छ। विशेष बढुवा चाहनुहुन्छ, सरुवा चाहनुहुन्छ, जागिरमा विशेष समस्या भइरहेको छ, वैदेशिक यात्रामा पनि त्यस्तै किसिमको समस्याहरू भइरहेको छ भने तपाईँले ब्राह्मणद्वारा 108 पटक हनुमान चालिसा पाठ गराएर अथवा विशेष हनुमानको पूजा लगाएर पनि अगाडि बढ्दाखेरि त्यसले राम्रो हुन्छ भन्ने किसिमको योग हो। अब यो कर्म स्थानमा बसेर जुन राजयोग बनाएको छ रुचक, यसको दृष्टि लग्नमा पर्नेछ। लग्नमा परे सँगसँगै शारीरिक अवस्था पनि तेजवान हुन्छ, शरीरमा कान्ति आउँछ, मनमा शान्ति आउँछ भन्ने किसिमको योग हो भने यो राजयोगले तपाईको भूमिसँग सम्बन्धित कारोबार गर्ने जनहरूका लागि, भूमि भनेको जग्गा जमिनसँग सम्बन्धित कारोबार गर्ने व्यक्तिहरूका लागि यो अत्यन्तै राम्रो अवस्था रहन्छ। जो व्यक्तिको लामो समयदेखि जग्गा जमिनको कारोबारहरू भइरहेको छैन, जग्गा बेच्दाखेरिमा समस्याहरू आइरहेको छ भने त्यस्ता व्यक्तिहरूको अबको समयमा राम्रो फल प्राप्ति हुन्छ। तपाईहरूले राम्रो गर्न सक्नुहुन्छ। नयाँ घर, जग्गा जमिन, सवारी साधन हजुरहरूले लिन सक्नुहुन्छ भन्ने किसिमको योग बनिराखेको छ। ज्ञान बुद्धि विवेक विद्याको मालिक, सन्तानको मालिक, प्रेमको मालिक ग्रह गएर रुचक नाम गरेको राजयोग बनाएको छ कर्मस्थानमा। त्यसले गर्दाखेरि तपाईको ज्ञान बुद्धि विवेक बढेर जान्छ, ज्ञान बुद्धि विवेक बढेर जान्छ, तार्किक क्षमता बढेर जान्छ, बहस गर्न सक्ने क्षमता बढेर जान्छ, कुनै पनि किसिमका परीक्षा प्रतियोगितामा सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग हो भने सन्तानका काम लामो समयदेखि बनिराखेका छैनन् भने अब सन्तानको काममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जस्तै सन्तानको विशेष गरेर कुनै काममा तपाईँ दौडधुप गरिराख्नु भएको छ, त्यसमा चाहिँ सफलता मिलेको थिएन भने त्यहाँनिर तपाईले सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। सन्तानसँग तपाईँ लामो समयदेखि सम्पर्कमा आउनुभएको छैन कुनै सन्तानको भने सन्तानको सम्पर्कमा आउन सक्नुहुन्छ। सन्तानले तपाईँलाई खुसी हुने, सन्तोष हुने काम अवश्यमेव अवश्यमेव यहाँनिर गर्नेछ। भने अर्को कुरा के छ भन्दाखेरि प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा अत्यन्तै राम्रो किसिमको फल प्राप्ति हुन्छ। प्रेम आफ्नो प्रेमीको साथ सपोर्ट प्राप्त गर्नुहुनेछ, जसले उच्च मनोबल पनि तपाईहरूमा चाहिँ रहिरहनेछ भन्ने किसिमको योग बनेको छ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर हजुरहरूले नयाँ काम कार्यहरू सुरु गर्ने सोचमा हुनुहुन्छ भने ज्योतिषी परामर्श लिएर गर्नुहोला। विशेष काम अब अहिले शुक्र अस्त असारको 21 गतेसम्म भएको कारणले गर्दाखेरि अब नयाँ घर बनाउने हैन, अब चाहिँ गएर ठुलो ठुलो लगानी गर्ने कुरा चाहिँ अलिकति विचारणीय विषयहरू छन्, त्यो गर्नु भएन। विवाह, व्रतबन्ध, घर प्रवेश जस्ता कामहरू, वास्तु पूजा जस्ता कामहरू गर्नु भएन। तर यद्यपि ग्रह शान्ति भने अवस्था हेरिकन अत्यन्तै आवश्यक छ भने ग्रह शान्तिसम्म मूलदोष शान्ति यस्ता शान्तिहरू चाहिँ गर्नुहुन्छ, अन्यथा अन्य कर्महरू चाहिँ नगर्नु, नगराउनु, त्यो कुरा तपाईहरूले बुझ्नुपर्छ। मङ्गल ग्रह जुन कर्कट राशिका लागि एउटा रोचक नाम गरेको राजयोग बनेर दशम भावमा बस्यो, यसले हरेक क्षेत्रमा सफलता, पाइला पाइलामा सफलता तपाईलाई दिन्छ भन्ने विषय हो। समग्र विषयमा त्यो हामीहरूले बुझ्नुपर्छ। शिक्षालाई पनि अत्यन्तै राम्रो अवस्था यसले गराउँछ। अब कुरा गरौँ यो मङ्गल ग्रहको अत्यन्तै राम्रो पोजिटिभ पक्ष तपाईहरूका लागि एउटा भने, दोस्रो पोजिटिभ पक्ष बृहस्पति ग्रह लाभस स्थानमा गएर बसेको छ। बृहस्पति ग्रह लाभस स्थानमा बस्नु पनि अत्यन्तै राम्रो मानिन्छ। यसले सद्धर्म सत्कार्यबाट तपाईलाई धनलाभ हुन्छ भन्छ। जो व्यक्तिहरू मलाई सत्कर्म गरेर पनि धनलाभ भएन, मैले यति मेहनत गरेर चाहिँ मलाई चाहिँ सम्मान मिलेन भन्ने किसिमको पनि व्यक्तिमा चाहिँ कुराहरू रहन सक्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीहरू देख्छौँ राम्रा मान्छेहरूले जुन किसिमको अवसर पाउनु पर्ने हो, जुन किसिमको चाहिँ सम्मान पाउनु पर्ने हो, कहिलेकाहीँ हुन्छ हरेक व्यक्तिले चाहिँ यो ठाउँमा चाहिँ मैले यस्तो मेहनत गर्छु, यो गर्छु, मलाई पनि अगाडि बोलाइदिए हुन्थ्यो, मलाई पनि एउटा चाहिँ सम्मानले चाहिँ सम्मानित गरिदिए हुन्थ्यो। त्यो व्यक्तिमा हुन सक्छ साहजिक रूपमा अवस्था, कि त जोगी सन्यासी हुनु पर्यो, कुनै पनि भावै नहुनलाई होइन भने त गृहस्थ संसारमा आइसके पछाडि त अब यो त चलिरहन्छ। त्यसले गर्दाखेरि त्यस्तो किसिमको अवस्थामा अबको समयमा तपाईँले कार्य गरेको कार्यको प्रशंसा हुनेछ र तपाईँलाई त्यस्तो किसिमको असार महिनामा कुनै मान सम्मान अवार्ड पुरस्कारहरू पनि प्राप्त हुन सक्छ है भन्ने किसिमको योग छ। यसले सन्तान शिक्षामा दृष्टि दिएको कारणले परीक्षा प्रतियोगिता भइरहेको छ भने कर्कट राशिका लागि अत्यन्तै राम्रो। तपाईँ लोकसेवाको होस्, ब्याङ्किङको होस्, होइन उता वनको कुनै पनि क्षेत्रमा केही परीक्षाको तयारी छ भने यो अत्यन्तै राम्रो विषय तपाईँहरूका लागि छ। गणेशजीको विष्णुजीको पूजा अर्चना गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुन्छ। अर्को राम्रो पक्ष केमा छ त भन्दाखेरि तपाईँको राशि लग्नबाट तृतीय भावमा केतु ग्रहको ग्रहगोचर छ। केतु ग्रह तृतीय भावमा बस्नुलाई पनि अत्यन्तै राम्रो मानिन्छ। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा तपाईँलाई प्राप्त हुनेछ। यसको मतलब धन आर्जनका स्रोतहरू प्रशस्त मात्रामा बढ्नेछन्। तपाईँले पहिला फसेको धनहरूलाई उठाउन प्रयत्न गर्ने हो भने उठ्न सक्छ। केतुको आराधना, भैरवको आराधना गरेर पैसा उठाउने प्रयत्न गरियो भने पैसा उठ्छ। भैरवको पूजा लगाएर अगाडि बढ्ने, भैरवका कुनै तपाईँले भैरवका यन्त्रहरू पनि हुन्छन्, त्यस्ता यन्त्रहरूलाई गलामा धारण गर्ने अथवा दाहिने हातमा धारण गर्दाखेरिमा पनि पैसा उठ्न सक्ने सम्भावनाहरूलाई बढाउने गर्दछ। यद्यपि त्यो धारण गर्दैमा बढ्ने भन्ने कुरा होइन, त्यो धारण गरिसकेपछि तपाईँमा पोजिटिभ ऊर्जा, त्यो आत्मबल अझ बढाउँछ। तर तपाईँ पैसा माग्न जाँदाखेरि त्यसले आफू त्यो व्यक्तिलाई पनि आफूतिर खिच्न सक्ने क्षमता भएको कारणले त्यसरी पैसा प्राप्त हुन्छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। यो एउटा राम्रो पक्ष छ भने दाजुभाइ दिदीबहिनीसँग बिग्रिएको सम्बन्धमा पनि समधुरता छाउँछ भन्ने किसिमको योग यहाँनिर बनिराखेको छ। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहेको छ। छोटो तथा लामो दूरीको यात्राहरू बढी मात्रामा नै रहिरहने छन्। अब अलिकति नराम्रा पक्षका विषयहरू पनि छन्। नराम्रा पक्षका विषय के छन् त भन्दाखेरि अष्टम भावमा शनि ग्रह रहेकै कारणले शनि ग्रहको तपाईहरुलाई अडैया दशा रहिरहेको छ, तपाईहरुलाई थाहा छँदैछ। अडैया दशा भएको कारणले यदि तपाईको कुण्डलीमा रहेको शनि ग्रह अशुभ छ भने यसले विभिन्न किसिमका हानि नोक्सानी, झुटा आरोप प्रत्यारोपहरू बेहोर्नु पर्ने, जेलनेल बेहोर्नु पर्ने, अब व्यापारमा चाहिँ सबै कुराहरू डामाडोल हुने, ऋणले चाप्दै जाने, काम नहुने जस्ता समस्याहरू अडैया दशाले गराउँछ। यद्यपि यस्ता किसिमका समस्याहरू चलिरहेका छन् भने ज्योतिषी गुरुहरूसँग अथवा कर्मकाण्डी गुरुहरूसँग सम्पर्क गरेर यसको विधि विधानपूर्वक ग्रह शान्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र सबभन्दा मेन कुरा ग्रह शान्ति गरेर मात्रै हुँदैन, शनिबारको दिनमा माछा मासु रक्सी जस्ता चिजहरू, तामसिक चिजहरू सेवन नगर्ने, व्रत बस्ने, पिपलमा जल चढाउने, ओम सम शनैश्चराय नमः यो मन्त्रको अधिकाधिक जप गर्नुभयो भने राम्रो हुनेछ। तपाईँले चारमुखे रुद्राक्ष अथवा छमुखे रुद्राक्षको धारण गर्नु पनि तपाईँका लागि राम्रो हुनेछ। सिद्ध गरिएको रुद्राक्ष धारण गर्दाखेरि त्यत्तिकै बजारबाट किनेर ल्याएर अथवा बोर्डबाट टिपेर ल्याएर धारण गरेर त्यसको कुनै अर्थ रहँदैन। सिद्ध गरेर त्यसको एउटा विधि विधान पुर्याएर लगाउनु भयो भने त्यसले बल्ल फल प्राप्त हुन्छ। त अडैया दशा स्वस्ति शान्ति पनि गर्नुपर्ने देखिन्छ। भने अर्कोपट्टि भाग्य स्थानमा गएर बसेको राहु ग्रहले यात्रामा केही समस्याहरू चाहिँ रहन सक्छन् भन्ने किसिमको छ। भाग्यमा केही समस्याहरू, अवरोधहरू यसले चाहिँ गर्न सक्छ। धार्मिक गतिविधि एकापट्टिबाट बढ्न पनि सक्ने देखिन्छ भने धार्मिक क्षेत्रपट्टि तपाईँको चाहिँ अविश्वास पनि बढ्न सक्छ भन्ने किसिमका योगहरू गराउँछ। जस्तै कुनै व्यक्तिलाई तपाईँले धेरै नै विश्वास गर्नुहुन्छ, ज्योतिषमा गर्नुहुन्छ अथवा चाहिँ आयुर्वेदमा गर्नुहुन्छ, योगमा गर्नुहुन्छ, कुनै पनि एउटा चाहिँ प्रवचन गर्ने व्यक्तिलाई गर्नुहुन्छ भने कता न कता तपाईँलाई भित्रैदेखि त्यो त्यहाँपट्टि विश्वास भएको होइन कि विश्वासै उडेको हो कि भन्ने जस्तो अवस्था पनि तपाईँलाई नगराउला भन्न सकिँदैन। एउटा कुरा यो कुरा पनि अलिकति नेगेटिभ पक्षका कुराहरू छन्। वैदेशिक यात्रामा सामान्य समस्याहरू रहन सक्छन् अडैया दशाले गर्दाखेरि। व्यापार व्यवसायी जनहरू विशेष गरेर फलामसँग सम्बन्धित कारोबार गर्ने जनहरू, जो हस्पिटल मेडिकलसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ, जो यो सवारी साधनसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि केही समस्याहरू चाहिँ रहन सक्छन्। त्यसको लागि समयमै विचार पुर्याएर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ। यद्यपि सबै कुरा राम्रो हुँदा हुँदै पनि अडैया दशाले केही नराम्रो गराउन सक्छ, त्यसमा सतर्क रहनुपर्छ भन्ने कुरा हो। अर्को कुरा के छ त भन्दाखेरि असार महिनामा सूर्य ग्रह तपाईँको राशि लग्नबाट द्वादश भावमा गयो, जुन द्वितीय भावको मालिक ग्रह, धन बाढी कुटुम्बको मालिक ग्रह खर्चको भावमा जानु यसलाई त्यति राम्रो मानिँदैन। धनमा हानि, खर्च अत्याधिक रूपमा बढ्छ तपाईँको असार महिनामा। खर्चमा कन्ट्रोल गर्नुपर्ने हुन्छ, खर्चमा विचार पुर्याउनु होला। खर्चमा विचार नपुर्याउँदा तपाईँलाई धेरै हानि नोक्सानी हुन्छ।
बाणी बोल्दाखेरि विचार पुर्याउनु होला। बोल्दाखेरि विचार पुर्याइएन भने आफ्नो बोलीले आफैलाई खाडलमा पार्न सक्छ, आफैलाई ठुलो समस्या दिन सक्छ। बाणीमा कटुता, बाणीमा चाहिँ कटुता रहन सक्छ, बोली बोल्दा विचार पुर्याउनु होला। कुटुम्बजनसँगको सम्बन्ध बिग्रिन सक्छ, कुटुम्बजनसँगको सम्बन्ध बिग्रिन सक्छ। त्यसैले कुटुम्बजनसँगको सम्बन्ध सुधारका लागि प्रयत्न गर्नु अत्यन्तै राम्रो अवस्था तपाईँहरूका लागि हुनेछ भने अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर सूर्य ग्रह जब द्वादश भावमा गएर बसेको छ, यसले तपाईँलाई अलिकति मानसिक रूपमा पनि अस्वस्थ राख्न सक्छ। कुनै प्रेसर तनावहरू चाहिँ अलि बढी मात्रामा बढ्न सक्छन् भन्ने किसिमको कुरा छ भने साथीभाइको विश्वास परेर मात्रै अगाडि बढ्दाखेरि साथीभाइले अन्तिममा धोका दिने, काम अन्तिममा बिग्रिने जस्ता किसिमका समस्याहरू पनि यहाँनिर नहोलान् भन्न सकिँदैन। यात्रामा अत्याधिक खर्च हुने, अनावश्यक यात्रा हुने, अनावश्यक खर्च हुने कुराहरू देखिन्छ। खर्च दुई किसिमको हुन्छ, एउटा आवश्यक एउटा अनावश्यक। आवश्यक ठाउँमा खर्च भयो भने त्यसलाई खर्च भनिँदैन है, त्यो काम हो। अनावश्यक रूपमा खर्च हुन थाल्यो भने त्यसलाई अनावश्यक खर्च भनिन्छ, हानि नोक्सानी भनिन्छ। त्यो कुरा विचार गर्नुहोला। साथीभाइको लहलोहीमा अथवा अर्काको कुरा सुनेर पछाडि पछाडि दौडिन थाल्यो भने त्यसले पनि तपाईँलाई दुःख हुन सक्ने महिना हो। त्यसैले अर्काको लहलोहीमा चाहिँ नलाग्नुहोला, यो कुरा विचार पुर्याउँदै अगाडि बढ्नुहोला। अब शुभ अङ्कको रूपमा हजुरहरूका लागि यहाँनिर विशेष गरेर शुभ अङ्कको रूपमा एक अङ्क अत्यन्तै शुभ रहनेछ हजुरहरूका लागि। शुभ रङको रूपमा कलेजी रङ शुभ रहनेछ भने शुभ दिशाको रूपमा पूर्व दिशा हजुरहरूका लागि अत्यन्तै शुभ रहेको छ। पूर्व दिशा अत्यन्तै राम्रो मानिन्छ भने इष्ट देवताको रूपमा गणेशजीको आराधना, भगवान विष्णुको आराधना, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप अथवा शनि ग्रहको अडैया दशा भएको कारणले शनिको आराधना अथवा शिवको आराधना, ओम नमो शिवाय यो मन्त्रको जप अत्यन्तै राम्रो हुनेछ। अब हजुरहरूका लागि असार महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीहरू चर्चा गर्छौँ। असार महिनाको हजुरहरूका लागि 1 गतेदेखि लिएर 1 गते, 2 गते, 1 र 2 गते असारको 1 र 2 गते हजुरहरूका लागि अत्यन्तै राम्रो रहेको छ। यो समय अत्यन्तै लाभदायी रहन सक्छ भने असारको 3 र 4 गते, असार 3, 4, 5 गते चाहिँ अलिकति सामान्य काममा परेशानीहरू आउन सक्ने, सामान्य समस्याहरूले सताउन सक्ने भएका कारणले यसमा अलिकति सतर्क रहनुपर्छ भन्ने देखिन्छ। असारको 6, 7, 8, 6, 7, 8, 9, 10, 11 गतेसम्मको समय अत्यन्तै राम्रो रहेको छ भने असारको 12, 13 गते, असारको 12 र 13 गते असार महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा रहेका छन्। यी दिनमा तपाईलाई धेरै हानि नोक्सानी हुन सक्छ। यो दिनलाई तपाईहरू अलिक ख्याल गर्नुहोला। लामो दूरीको यात्रा, ठुलो ठुलो सामग्री किन्ने काम नगर्नुहोला। गर्ने परेमा पनि अलि सतर्क गरेर अगाडि बढ्नुहोला। यसलाई त्यति राम्रो मानिँदैन। शारीरिक रूपमा, मानसिक रूपमा अस्वस्थ तपाईलाई गराउन सक्छ। त्यस पश्चातबाट गएर 14, 15, 16, 17, 18, 19, 20, 20 गतेसम्मको समय अत्यन्तै राम्रो रहेको छ भने पछि गएर 21, 22 गते, 21 र 22 गते पनि तपाईहरूका लागि खर्चमा वृद्धि हुन सक्ने, अलिकति समस्याहरू थपिन सक्ने खालको समय रहेको छ भने तत्पश्चातबाट 23, 24, 25, 26, 27, 28, 29, 29 गतेसम्मको समय अत्यन्तै राम्रो रहेको छ भने अन्तिमको 2 दिन 30 र 31 गते छ भने त्यति राम्रो छैन। यो समयमा विभिन्न किसिमका हानि नोक्सानीहरू तपाईहरूले बेहोर्नु पर्ने अवस्था चाहिँ रहन सक्छ। यो समयलाई विचार गर्नुहोला। मित्रहरू, हामीहरूले कुनै पनि काम गर्दाखेरि यस्ता शुभ अशुभ दिनलाई विचार गर्नुपर्दछ। विशेष इक्जाम प्रतियोगितामा जाँदैछौँ भने पनि अब यस्तो पर्यो भने, त्यही नराम्रो दिनमा पर्यो भने केही यसो उपायहरू अपनाएर यसो पूजापाठ गरेर अगाडि बढ्दा त्यसले राम्रो हुन्छ। पूजापाठ गर्ने भनेको के हो त भन्दाखेरि नराम्रो नहोस् र राम्रो हुनका लागि ऊर्जा प्राप्ति होस् मलाई भनेर गर्ने हो है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। यसरी अगाडि बढ्नुभयो भने त्यसले राम्रो लाभ हुन्छ। त मित्रहरू, कर्कट राशिका लागि 2081 असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली बनाउनु भएको छैन, घर परिवारको कसैको चिना टिप्पण कुण्डली बनाउने इच्छा छ, एकचोटि गुरुसँग हेराउँ भन्ने किसिमको इच्छा छ भने तपाईहरूले अब घरमै बसी बसी आफ्नो कोठामा बसी बसी वाट्सएप भाइबरमा जोडिएर 9821502108 यो नम्बर वाट्सएप भाइबरको नम्बर रहेको छ। यो नम्बरमा जोडिएर पालो लिएर तपाईँले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन हेराउन सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। 24 घण्टा हजुरहरूका लागि नम्बर खुल्ला गरिएको छ। फेसबुकमा आचार्य गुरु हाम्रो पेज रहेको छ, त्यहाँनिर गएर जोडिन सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। मेसेन्जरमा आचार्य गुरु हाम्रो आइडी रहेको छ, अध्यात्म ज्योतिष हाम्रो आइडी रहेको छ, त्यहाँनिर गएर तपाईँहरू जोडिन सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ। हजुरहरूलाई यही जानकारी गराउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। यो बसाइबाट हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।